Hello everyone, I am Aswin Adhikari, tonight host, and yes, Spotlight is back with yet another podcast. And here we have very special guest. We have recently won hackathon in regional level. So without any further delay, please introduce yourself.
Hello everyone, हामीहरू चाहिँ टिम भिक्ट्रियोबाट चाहिँ ह्याकाथनमा पार्टिसिपेट गरेको थियौँ। अनि हामीहरूको टिम मेम्बर चाहिँ म, तुषार लुइटेल, क्षितिज शाह र प्रविश डाङ्गी थियौँ। हामीहरूले चाहिँ यो रिजनलबाट चाहिँ हामी पूर्वाञ्चलबाट पार्टिसिपेट गरेको थियौँ, किनभने हामीहरूको टु मेम्बर्स चाहिँ त्यही पूर्वाञ्चल रिजनबाटै हुनुहुन्थ्यो अनि त्यही कारणले चाहिँ त्यही रिजनमै पार्टिसिपेट गरेको थियौँ।
नमस्ते, म क्षितिज, टिम भिक्टोरियालाई रिप्रेजेन्ट गर्दछु। सर्वप्रथम त हामीलाई यस्तो सुनौलो अवसर दिनुभएकोमा स्पोर्ट्स लाइट क्लबलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त हाम्रो यो जर्नी अलिकति साह्रै नै रमाइलो रहेको थियो। हामीले धेरै चिज सिक्न पायौँ, साथसाथै हाम्रो जर्नीमा धेरै नै अब्सट्याकल्सहरू पनि आएको थियो र यही जर्नीको बारेमा एक्सपिरियन्स कस्तो रह्यो भनेर हामीलाई स्पोर्ट्स लाइट क्लबले बोलाउनु भएकोमा इन्टरभ्यूको लागि साह्रै नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हेलो एभ्रिबडी, म चाहिँ प्रविश डाङ्गी होइन, सिएसआइटीबाट। अनि म पनि एउटा भिक्ट्रियोको वान अफ the members हो। अनि मैले चाहिँ यो हाम्रो टिमले जुन सर्भिस प्रडक्ट बनाइरहेको छ होइन, त्यसको डिजाइनिङ युएक्स युआई युएक्सतिर हेरिरहेको थिएँ। अनि मैले चाहिँ अब ह्याकाथनमा पहिले पनि नाम सुनेको तर कहिले इन्भल्भ नभएको, अनि त्यही भएर अब यसपालि let's give it a try भनेर गराएको थियौँ। त्यति नै।
First of all, होइन, how did you form a team? के तिमीहरूको जुन टिम बनायो नि तिनजनाको, त्यो कसरी बनायो भनेर?
हामीले एक्ज्याक्टली त तिनजनाकै बनाउने भन्ने उद्देश्य लिएर चाहिँ बनाएको थिएनौँ, तर एटलिस्ट हामीले जब पनि यो इभेन्टको बारेमा सुनेको थियौँ सफ्टवेयर क्लबद्वारा इमेल पठाइएकोमा, मैले चाहिँ सर्वप्रथम त सोचेँ कि ल पार्टिसिपेट हुनुपर्छ, किनकि पहिलाको इयर मेरो दाइले पार्टिसिपेट भएर अलिकति राम्रै फर्स्टै हुनुभएको थियो पुरै ह्याकाथनमा। र त्यसै सन्दर्भमा मैले पनि अब मान्छे खोज्नु पऱ्यो, अब साथी खोज्नु पऱ्यो, टिम खोज्नु पऱ्यो भनेर हाम्रो एउटा डिस्कर्ड रहेको छ। त्यो डिस्कर्डमा मैले सबसे पहिला नोटिस हालिदिएँ। नोटिस हालेको अब झन्डै झन्डै 9 घन्टापछि मेरा केही साथीहरू मैले भेटेँ। सर्वप्रथम त तुषार आएका थिए अनि त्यसपछि प्रविश आएका थिए। अफकोर्स दुवैजनासँग एक्सपिरियन्स थिएन र साथसाथै मसँग पनि थिएन, र पनि ल केही सिक्न पाइन्छ नि भन्ने त्यही अपेक्षा लिएर हामीले एउटा टिम बनायौँ र ह्याकाथनमा पार्टिसिपेट हुने सोच लिएर अघि बढेका थियौँ।
होइन, तिमीहरूले टिम त बनायो होइन, अब यो टिम चाहिँ होइन, जस्तै तिमीहरूले तिनजनाको टिम बनायो नि, यो स्पेसिफिक हुन्छ कि त्यो कस्तो हुन्छ त्यो चाहिँ?
त्यस सम्बन्धीमा चाहिँ एउटा क्राइटेरिया डिफाइन गरिएको थियो ह्याकाथन यो इभेन्टमा। त्यो क्राइटेरिया चाहिँ के थियो भन्दाखेरि तिनजनादेखि लिएर चारजनासम्मको चाहिँ टिम एउटा बनाउन सकिन्छ भनेर भनेको थियो। तर त्यसको पछाडिको एउटा ठुलो कारण रहेको थियो। कारण के थियो भन्दा जस्तै कि एउटा कुनै पनि ह्याकाथनको ठुलो टिममा तिनवटा चिज चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ, एउटा डेभलपर, अर्को डिजाइनर र अर्को प्रेजेन्टर। अफकोर्स डिजाइनर र प्रेजेन्टरले चाहिँ ठुलो रोल खेल्छन्, साथसाथै डेभलपरले पनि ठुलै रोल खेल्छ, तर त्यहाँ दुईवटा क्राइटेरिया हुन्छ डेभलपरको, लाइक सबैजनालाई फ्रन्ट इन्ड र ब्याक इन्ड दुवै नआएको हुनसक्छ, त्यसैले एकजना चाहिँ ब्याक इन्ड र अर्कोजना चाहिँ फ्रन्ट इन्ड डेभलपर भनेर दुईजना पनि हुन सक्ने सम्भावना भएको कारणले चारजना राखेको थियो। तर हाम्रो टिममा लाइक म चाहिँ full stack developer, like front end back end दुवै नै आएको कारणले हामीले तिनजनाकै टिम बनाएर अघि बढ्ने विचार गरेर हामीले जोइन गरेको थियौँ।
अब होइन, क्षितिजले त अब फ्रन्ट एन्ड ब्याक एन्ड गर्यो होइन, अनि रेस्ट अफ you guys चाहिँ जस्तै अब प्रविशले के गर्यो, तुषारले चाहिँ के गर्यो, तिमीहरूको चाहिँ के थियो त्यो कम्फर्ट जोन टाइपको हुन्छ नि?
मेरो चाहिँ अब प्रेजेन्टेसन स्किलमा अलिकति भएको कारणले चाहिँ मैले त्यो प्रेजेन्टेसन गर्छु भनेर मैले क्षितिजसँग यस्तो कुरा गरेको थिएँ। अनि क्षितिजले पनि हुन्छ भनेर अनि त्यहीँतिर गएरै हामीले चाहिँ के के गर्ने, के के प्रेजेन्ट गर्ने भनेर त्यही कुरामा डिस्कस गरेर मैले चाहिँ प्रेजेन्टेसन चाहिँ गरेँ त्यो ह्याकाथनको बेला, पावर पोइन्ट बनाउने भन्ने अरू सबै काम त्यस्तो।
मेरो चाहिँ डिजाइनिङ पार्टको थियो, युआई युएक्सहरू हेर्ने थियो। क्षितिजले भन्दै थियो यो जोइन गर न, यसो ट्राई गर्नुपर्छ भनेको थियो। अनि तिमी डिजाइनरको पार्ट गर, तुषार प्रेजेन्टर बन्छ भनेको थियो। अनि मैले पनि हुन्छ हुन्छ भने, अनि त्यही हो।
एनदर क्वेसन होइन, what is hackathon के? जस्तै एउटा मान्छेलाई ह्याकाथन भनेर केही पनि थाहा छैन भने होइन, तिमीहरूको वर्डमा चाहिँ what is hackathon?
सरल भाषामा ह्याकाथनलाई डिस्क्राइब गर्ने हो भने एउटा यस्तो प्रोडक्ट बनाउनु पर्ने हामीले बनाउनु पर्छ जुन प्रोडक्ट चाहिँ अहिलेसम्म बनेको नहोस्, बने तापनि त्यो प्रोडक्टले जति भ्याल्यु दिन्छ त्योभन्दा पनि बेसी भ्याल्यु दिने कुनै प्रोडक्टलाई हामीले 24 घन्टामा प्रोग्रामिङ गरेर र त्यो प्रोडक्टको बारेमा प्रेजेन्टेसन लेखेर साथसाथै त्यो प्रोग्राम एटलिस्ट प्रोटोटाइप जस्तो एउटा काम चलाउ जस्तो एउटा प्रोडक्ट बनाएर हामीले प्रेजेन्ट गर्नुपर्ने हो यो इभेन्टमा चाहिँ।
होइन? अब अर्को क्वेसन भन्नुपर्दाखेरि होइन, तिमीहरूले यसमा पार्टिसिपेट त गर्यो होइन, is there any particular motive behind the participation?
ह्याकाथनमा चाहिँ मोस्टली चाहिँ यस्तो आइडिया पिच गर्नुपर्छ जुन चाहिँ यस्तो बिजनेस ओरिएन्टेड नै हो भनेर भनौँ न। हामीले चाहिँ त्यही यस्तो वर्कसपमा के पार्टिसिपेट गर्दाखेरि चाहिँ के बुझाएको थियौँ भन्दाखेरि ह्याकाथनमा चाहिँ मेन भनेको बिजनेस मोडल हुँदो रहेछ, जुनमा चाहिँ यदि प्रोडक्ट मार्केटमा प्रोभाइड गऱ्यौँ भने चाहिँ कसरी प्रफिट कमाउने अनि कसरी सस्टेन गर्ने भनेर चाहिँ मेन हुँदो रहेछ त्यो ह्याकाथनमा।
अब होइन, तिमीहरूले यसमा टिम त बनायो होइन तिनजनाको होइन, during the process of the event होइन, ह्याकाथनको हुँदा हुँदै होइन, टिम मध्ये पनि केही डिसएग्रिमेन्टहरू केही थियो त?
अब त्यो त भइहाल्छ होइन। अब मैले एउटा कुरो अब आइडिया ल्यायो भने अब त्यो आइडिया अब तुषारलाई मन नपर्न सक्छ होइन, क्षितिजलाई मन नपर्न सक्छ, अनि त्यही भएर त्यो डिसएग्रिमेन्ट भइरहन्छ क्या। अब यो प्रडक्टमा के हालौँ भनेर उयो डिस्कस हुन्छ, अनि मैले अब यो हालौँ भने अनि तुषारले अब होइन होइन त्यो त हुँदैन भन्छ, अनि यस्तो डिसएग्रिमेन्ट त कमन हो, भइरहन्छ। तिनजनाको टिम हो, अब तिनटैको आइडिया अब मिलेर बनाउनु पऱ्यो नि त।
Moving on to another questions होइन, तिमीहरूको यो ह्याकाथन इभेन्टभरि मध्येमै होइन बिगेस्ट च्यालेन्ज चाहिँ के थियो कि?
हाम्रो बिगेस्ट च्यालेन्ज चाहिँ टाइम म्यानेजमेन्टै थियो। अफकोर्स हामीसँग 24 घन्टा थियो र हामीले 24 घन्टाभित्रमा लाइक प्रेजेन्टेसन कसरी गर्ने, के के स्क्रिप्टहरू पनि हामीले मेन्टेन गरेको थियौँ। एटलिस्ट अरू टिमको बारेमा चाहिँ थाहा भएन, तर हामीले कसरी प्रेजेन्ट गर्ने भनेर त्यो स्क्रिप्टको बारेमा नि सबै कामहरू तुषारहरू नै थियो र मोकअपहरू पनि हामीले बनाउनु पर्थ्यो। अफकोर्स फ्रन्ट इन्ड डेभलपमेन्टमा चाहिँ डिजाइन चाहिँ कस्तो प्रकारको वेबसाइट बाहिर देखिनु पर्ने हो त्यसको बारेमा डाइरेक्सन पाउनको लागि चाहिँ डिजाइनरले हामीलाई एउटा डिजाइन जस्तो मोकअप जस्तो ढाँचा जस्तो केही बनाएर दिनु पर्थ्यो। अफकोर्स प्रोग्रामिङ हो र एररहरू आइ नै हाल्छ र ती एररहरूलाई नै फिक्स गर्नको लागि धेरै नै समय लाग्ने भएकाले हाम्रो अगाडि नै मोटिभ चाहिँ के थियो भन्दा अफकोर्स कुनै पनि प्रकारको बग आयो, एरर आयो भने हामीले त्यसलाई प्रयास गर्ने हो, तर बेसी समय लियो भने हामीले त्यसलाई स्किप गर्ने हो। त्यही नै सोच लिएर हामीले अघि बढ्यौँ र हाम्रो बिगेस्ट अब्स्टाकल चाहिँ टाइम म्यानेजमेन्टै थियो।
Moving on to next question होइन, how do you get to know about this event? त्यो इभेन्ट हुन्छ भने कसरी थाहा पायो तिमीले?
हामीले चाहिँ यो इभेन्ट चाहिँ मेन चाहिँ यो डिडब्लुआइटीको सफ्टवेयर क्लबको इमेलबाट चाहिँ नोटिस पाएको थियौँ यस्तो इभेन्ट हुँदैछ भनेर। अनि त्यहीबाट चाहिँ हामीहरूले चाहिँ टिम त्यही नोटिसबाटै बनाएर हामीले चाहिँ टिमअप गरेको यस्तो यसमा पार्टिसिपेट गरौँ भनेर। अब हामीहरू तिनैजनाको फर्स्ट टाइम भइहाल्यो अनि के हुन्छ भनेर चाहिँ हामीलाई पनि त्यतिखेर ह्याकाथनको बारेमा त्यस्तो धेरै नलेज चाहिँ थिएन। अनि त्यसले के हुन्छ, के के युज हुन्छ भनेर चाहिँ त्यही भएर चाहिँ हामीले यो इभेन्टमा चाहिँ पार्टिसिपेट गरेको हो।
पार्टिसिपेट गऱ्यो होइन, अनि तिमीहरूको मेन मोटिभ चाहिँ के थियो? अब जस्तै यहाँ पार्टिसिपेट गरेपछि एउटा मेन मोटिभ हुन्छ नि,
हामीहरूको यो मेन मोटिभ भनेको चाहिँ यहाँ यस ह्याकाथनमा तिनवटा क्याटेगोरी थियो, हेल्थ, एजुकेसन र इम्प्लोइमेन्टको। अनि हामीले चाहिँ यहाँ टेक फर हेल्थ भन्ने मोटिभ लिएर नै यस्तो ह्याकाथनमा पार्टिसिपेट गरेको थियौँ। अनि जसमा चाहिँ हामीले यो कोभिड रिलेटेडको एउटा वेबसाइट डेभलप गरेको थियौँ।
कोभिड रिलेटेडको वेबसाइट भन्यो होइन, त्यो हल्का केही डेमो देखाउन सक्छौ हामीलाई?
हजुरहरूले कोभिड स्टार्ट्स पेजको ल्यान्डिङ पेज हेरिरहनु भएको छ। यहाँ हरेक 15 सेकेन्डपछि कोभिड रिलेटेड टिप्स र सजेसन्सहरू पाउन सकिन्छ। माथिको एकेडियन थिचेमा हामीले कोभिडको बारेमा फ्याक्टहरू पनि हेर्न मिल्नेछ। हाम्रो प्रोडक्टमा दुईटा सर्भिस रहेको छ। यस पेजमा नेपालको सबै कोभिड डेटाहरू हेर्न मिल्छ। साथसाथै चार्ट जेएस लाइब्रेरीद्वारा हामीले यी डेटाहरूलाई ग्राफिकली पनि रिप्रेजेन्ट गरेको छौँ। पर्टिकुलर डिस्ट्रिक्टको पनि कोभिड डेटा हामीले फिल्टर गरेर यस पेजमा हेर्न मिल्छ। यी डेटाहरू डाइनामिक हुन् र अहिले पनि प्रयोगमा ल्याउन मिल्छ। साथसाथै अर्को सर्भिसमा जाने हो भने हस्पिटल रिसोर्स पेजमा हामीले डिस्ट्रिक्ट वाइज हस्पिटलहरूको फोन नम्बर, उनीहरूको नाम र हस्पिटलमा रहेको रिसोर्सेसहरूको डेटा पनि यहाँबाट फिल्टर गर्न मिल्छ। हस्पिटलमा एडमिट हुनुभन्दा पहिला सिङ्गल भ्याक्सिनेटेड कतिजना, डबल भ्याक्सिनेटेड कतिजना, ट्रिपल भ्याक्सिनेटेड कतिजना, नम्बर अफ बेड र number of oxygen cylinder available यहाँबाट हेर्न मिल्छ। यी डेटाहरू कहाँबाट आयो भन्नको लागि चाहिँ हामीले एउटा एकाउन्ट बनाउनु पर्नेछ। यहाँ हस्पिटलहरूले मात्र एकाउन्ट बनाउन मिल्ने भएकाले लाइसेन्स कीको सिस्टम इम्प्लिमेन्ट गरेका छौँ। एउटै डिस्ट्रिक्टमा एउटै नाम भएको हस्पिटलहरू भएकाले हामीले टोकन सिस्टम बनाएको छौँ। रेजिस्टर गरेपछि हामीले एउटा कोड पाउँछौँ, त्यही कोड युज गरेर हामीले लगइन गर्न सक्छौँ। लगइन पछि हस्पिटलमा कतिवटा बेड, कतिवटा सिलिन्डर सिङ्गल भ्याक्सिन पाएर पनि फेरि एडमिट भएका, डबल भ्याक्सिन ट्रिपल भ्याक्सिन पाएर पनि फेरि डबल एडमिट, फेरि अरू एडमिट भएका, साथसाथै कोभिड पेसेन्टहरू कतिजना टोटल छन् र हस्पिटलको फोन नम्बर यो इनिसियल सेटअपमा भर्नुपर्नेछ। भर्खरै सेटअप गरेको डेटा कहाँ गइरहेछ भन्ने थाहा पाउनको लागि हामीले होम पेजमा गएर सर्भिसेसको हस्पिटल सर्भिसमा जानुपर्नेछ। अघि हस्पिटलको रेजिस्ट्रेसनको प्रक्रियामा त्यो हस्पिटलको एड्रेस झापा लेखिएको थियो। त्यसै गरी झापा सर्च गर्दाखेरि हामीले त्यो हस्पिटलको सबै त्यो डेटाहरू पाउँछौँ जुन चाहिँ अघि भर्खरै हामीले लेखेको थियौँ। इनिसियल डेटा अपडेट पछि ती डेटाहरूलाई चाहिँ अपडेट गर्ने पेजेसहरू यस प्रकार रहेको छन् जहाँ चाहिँ हामीले अपडेट गर्न सक्छौँ। प्लाज्मा डोनेट गर्ने पेसेन्टहरू जसको होम टाउन चाहिँ एउटा पर्टिकुलर डिस्ट्रिक्टमा छ उनीहरूलाई यहाँबाट ट्र्याक गर्न सक्छौँ। सबै हस्पिटलहरूले यी डेटाहरूलाई एकअर्कासँग सेयर गरेका हुनेछन्। पेसेन्टको नेम, पेसेन्टको होम टाउन डिस्ट्रिक्ट, साथसाथै पेसेन्ट जुन हस्पिटलमा गएर म डोनेट गर्न चाहन्छु भनिएको हो त्यो हस्पिटलको फोन नम्बर र त्यो हस्पिटलमा त्यो पेसेन्टको आइडी चाहिँ लिक हुनेछ। एउटा, दुईटा र तिनवटा भ्याक्सिन खाएर पनि फेरि एडमिट भएका पेसेन्टहरूको डेटा यो चार्टले देखाइन्छ। यी डेटाहरू हरेक हस्पिटलले यो पोर्टलबाट इन्ट्री गर्नेछ। हाम्रो प्रोडक्टले पेसेन्टको नाम साथसाथै उहाँले बस्ने होम टाउन डिस्ट्रिक्ट मात्र लिनेछ। झापाको बिएनसी हस्पिटलमा विनोद चौधरीज्यू अर्घाखाँचीको डोनर बन्न चाहनुभयो भने यहाँबाट हामीले इन्ट्री गर्छौँ र मानौँ कि कुनै पनि हस्पिटलले यहाँ अर्घाखाँची भनेर लेखेर सर्च गर्दामा अर्घाखाँचीका प्लाज्मा डोनर पेसेन्टहरूमध्ये उहाँको पनि लिस्टमा देखाइएको छ। विनोद चौधरीज्यूको पेसेन्ट आइडी नम्बर, हस्पिटल जहाँ उहाँले डोनर बन्न चाहनुहुन्थ्यो, साथसाथै त्यो हस्पिटलको नम्बर पाएमा कुनै पनि हस्पिटलले त्यो हस्पिटलमा कन्ट्याक्ट गरेर इन्फर्मेसन रिक्वेस्ट गर्न सकिन्छ।
सर्वप्रथम चाहिँ हामीले कोभिड नेपालभरि कोभिडको सिचुएसनको बारेमा हामीले सबै इन्फर्मेसन एकै ठाउँमा जम्मा गर्नको लागि चाहिँ हामीले यो वेबसाइट बनाएको हो, जसमा चाहिँ यदि पेसेन्टहरूले सर्च गर्यो भने चाहिँ यस्तो कुनै डिस्ट्रिक्ट सर्च हान्यो भने त्यहाँको हस्पिटलको नाम, त्यहाँको बेड नम्बर, कतिवटा सिलिन्डर अभाइलेबल छ, आइसियु बेड कतिवटा छ भनेर त्यो हेर्न मिल्छ। त्यसरी नै हस्पिटलहरूले पनि त्यहाँ लगइन सिस्टम गर्न मिल्छ, जसमा चाहिँ त्यही युजरले खोजेको डेटाहरू इनपुट गर्न मिल्छ, जस बेड सिलिन्डरहरू भयो। साथसाथै हस्पिटलले चाहिँ अझ एउटा फिचर पाउँछ जुन चाहिँ प्लाज्माको कुरा हुन्छ। त्यहाँ चाहिँ अब हस्पिटलले चाहिँ यस्तो कोभिड रिकभर्ड पेसेन्टहरूको चाहिँ प्लाज्मा कसले डोनेट गर्न मिल्छ भनेर चाहिँ त्यो इनपुट गर्छ। अनि जसले गर्दा चाहिँ एउटा हस्पिटलदेखि अर्को हस्पिटलसँग कनेक्सन हुँदाखेरि प्लाज्मा चाहिएको छ भने चाहिँ त्यसरी इन्फर्मेसन सेयर गर्न मिल्छ। अब त्यसको लागि पनि हामीले चाहिँ युजर प्राइभेसीलाई फोकस गरेर त्यसरी नै प्लाज्मा त दिने, तर त्यो मान्छेको नाम चाहिँ नदिएर उनीहरूको एड्रेस जम्मा डिस्ट्रिक्टको एड्रेस मात्रै भयो। अनि यदि त्यो पेसेन्टसँग कन्ट्याक्ट गर्नु छ भने चाहिँ हस्पिटलसँग सिधै कन्ट्याक्ट गर्नुपर्छ भनेर चाहिँ हामीले त्यसरी एउटा वेबसाइट चाहिँ बनाएको छौँ, जसमा चाहिँ अझै यो कोभिडको सिचुएसन अलिक मजाले ह्यान्डल होस् भनेर चाहिँ हो मेन प्रायोरिटी हामीहरूको यो वेबसाइट बनाउनु कारण।
You just told होइन 24 our coding गरेको भनेर होइन, साँच्चै 24 आवरै कोडिङ गर्नुपर्छ त्यसमा?
लाइक त्यो हाम्रो आइडियामाथि डिपेन्ड हुन्छ। लाइक अफकोर्स कसै कसैको प्रोजेक्ट सानो पनि हुनसक्छ र कसै कसैको ठुलो पनि हुनसक्छ। अब हाम्रो आइडिया अफकोर्स ठुलो थियो, प्लाज्मा ट्र्याक गर्ने सिस्टम बनाउने हामीले सोचिसकेका थियौँ र हामीलाई थाहा थियो कि यसले धेरै समय लिन्छ। त्यसैले हामीले प्लानिङ साथसाथै कोडिङ 24 घन्टामै गर्नुपर्ने त्यही प्रायोरिटी लिएर हामीले 24 घन्टाभित्रमै कोडिङ गर्नु नै परेको थियो र हामीले कोडिङ गऱ्यौँ।
जस्तै मैले एउटा प्रोजेक्ट गरेँ अरे होइन, अनि त्यो प्रोजेक्ट मैले 24 आवरमा सकाएन भने चाहिँ के हुन्छ कि?
लाइक हाम्रा कोही कोही टिमहरू थिए प्रेजेन्टेसनको समयमा जजहरूको सामु, तब उनीहरूको पनि सकिएको थिएन। लाइक फ्रन्ट इन्ड मात्र सकिएको थियो भन्नाले बाहिरको वेबसाइटको बाहिर जे जे देखिन्छ युआई युजर इन्टरफेस त्यो मात्र थियो र त्यसमा केही फरक चाहिँ पर्दैन। लाइक जजहरूले चाहिँ फोकस गर्ने केही क्राइटेरियाहरू छ, यही कि त्यो आइडिया कस्तो छ, त्यो आइडियाले कति इम्प्याक्ट गर्छ, ती चिजहरू मात्र फोकस गर्नुहुन्छ। तर साँच्चीकै नै अहिलेको अहिले इम्प्लिमेन्ट गर्न मिल्ने र फुल्ली फ्लेज्ड एउटा वेबसाइट बनेको छ भने त्यो प्रोजेक्टलाई ज्यादा प्रायोरिटी दिने भएकाले हामीले पुरै नै प्रोजेक्ट नै सकेमा हामीलाई अलिकति बेनिफिट भएको कारणले हामीले 24 घन्टाभित्रमै सक्नुपर्ने भएको थियो।
अब होइन तिमीहरू त पार्टिसिपेन्ट हो नि त होइन, अब पार्टिसिपेन्ट भएर होइन यो अर्गनाइजेसनले यसो गर्दै हुन्थ्यो अथवा त्यसो गर्दै हुन्थ्यो भन्ने केही छ त?
त्यही अहिले चाहिँ एउटा समस्या चाहिँ त्यही आएको छ। अब हामीहरूको यो रिजनल टुर्नामेन्ट 1 मन्थ भइसक्यो सकेको होइन, त्यसपछि फर्दर नोटिस चाहिँ केही आएकै छैन। त्यो फाइनल कहिले हुन्छ, के कसरी अर्गनाइज हुन्छ भनेर त्यसमा चाहिँ अलिक समस्या चाहिँ भइरहेछ हामीहरूलाई। न ड्युरिङ ह्याकाथनमा चाहिँ त्यस्तो केही समस्या आएको थिएन, मेन्टरसिप पनि अभाइलेबल थियो अनि त्यो कारण चाहिँ एकदम सजिलो चाहिँ भएको थियो। तर अब त्यसपछिको चाहिँ के गर्ने भनेर चाहिँ त्यसमा चाहिँ केही कुरै भएको छैन, त्यो चाहिँ अलिक इम्प्रुभ गर्नु पर्ला भन्ने जस्तो चाहिँ लाग्छ।
अनि एउटा क्वेसन होइन, अब एउटा ह्याकाथन जित्यो भने चाहिँ त्यसको बेनिफिट्सहरू चाहिँ के के हुन्छ कि?
मेन भनेको त्यहाँको जजेसहरू चाहिँ एकदम यस्तो IT कम्पनीहरू फिल्डमा एकदम चलेको मान्छेहरू हुनुहुन्छ, जसले कारण चाहिँ अब पछि अब हामीहरू ब्याचलर सकिन साथ चाहिँ अलिक हुन्छ नोटिसेबल हुन्छ हामीहरू त्यो ह्याकाथनमा जितेको थियो भनेर चाहिँ एउटा प्लस पोइन्ट हुन्छ यस्तो कहीँ जबको लागि हुँदा।
जसरी चाहिँ out of the track question एउटा होइन, जित्यो भने मनी रिवार्ड अथवा केही छ रिवार्डहरू तिमीहरूलाई?
अहिलेसम्म चाहिँ हामीले त्यस्तो केही चाहिँ थाहा छैन। जस्तो रिजनल टुर्नामेन्टमा जितेर पनि क्यास प्राइज भनेर चाहिँ केही छैन, त्यसरी यस्तो गिफ्ट ह्याम्पर भनेर चाहिँ छ, क्यास प्राइज भनेर चाहिँ अहिलेसम्म त्यस्तो केही छैन।
अब होइन, तिमीहरूले डेमोहरू पनि देखायो होइन आफ्नो वेबसाइटको बारेमा होइन, अब एनिथिङ केही भन्नु छ? हामीले केही मिस गऱ्यौँ तिमीहरूलाई भन्न लगाउने बेला केही मिस आउट भएको पोइन्टहरू केही छ भने भनिदेऊ न।
अब मैले यसो देखेको अनुसार अब हामीले यो नोटिस सबले पाएको थियौँ होइन, तर धेरैजना चाहिँ एकदम डराएको थियौँ अब पार्टिसिपेट गर्ने कि नगर्ने भनेर। अब म पनि डराएको थिएँ। अब सुरुमा त हामीहरूको मेजर प्रब्लम नै टिममेट्सहरू भेटाउन नै अलिक अप्ठ्यारो जस्तै भएको थियो। त्यही अब मैले क्षितिजलाई चाहिँ अलिक समय अगाडि चिनेको थिएँ, अब ऊ चाहिँ एकदम प्रोग्रामर हो, अब यस्तोमा पार्टिसिपेट लिन्छ जस्तो चाहिँ लागेको थियो। अनि मैले क्षितिजलाई अप्रोच चाहिँ गरेँ, अब त्यो कारण चाहिँ मलाई सजिलो भयो। अब अरूको चाहिँ त्यस्तो सिचुएसन चाहिँ हुँदैन, अब टिममेट खोज्न चाहिँ एकदम अलिक गाह्रो चाहिँ हुने रहेछ, त्यो भयो कि। अनि डराउने पनि जस्तो चाहिँ हुँदो रहेछ ह्याकाथनमा के हुन्छ भनेर, यस्तो के राम्रो भयो भने के ला भन्ने त्यस्तो चिन्ता चाहिँ हुँदो रहेछ।
तिमीहरूले ग्रुपको नाम भनेर भन्यौ फर्स्टमा भिक्ट्री भनेर होइन, यो ग्रुपको नाम चाहिँ कसरी फर्म भयो कि?
यस्तो थियो, सुरुमा चाहिँ ट्रायो समथिङ भनेर भनेको थियो होइन क्षितिजले, अनि त्यसपछि नाम पनि छोटो लाग्यो, अनि त्यसपछि मैले ट्रायो भिक कि समथिङ यस्तै के लेखाएको थिएँ, अनि उनीहरूले ठ्याक्कै त्यो वर्ड दुइटा वर्डलाई चाहिँ अगाडि पछाडि हालिदिएँ होइन, अनि भिक ट्रायो भयो। अनि त्यो नाम पनि सबैले अग्री गरे क्या, तिनजना छौँ, अब अभियसली भिक्ट्रीको प्रोसेसमा हो, अनि त्यही भएर यसरी नाम इस्टाब्लिस भयो।
So this is my last questions है। What is the message towards the non participant? जो चाहिँ ह्याकाथनमा गएको छैन होइन, उनीहरूको लागि केही मेसेज केही छ?
लाइक सबसे पहिला त सबैजनाले जन्मेदेखि एक्सपिरियन्स पाएका हुँदैनन् र एक सेन्टेन्समा भन्यो भने जहिले अपर्च्युनिटीलाई सिक गरेर बस्नु, लाइक कुनै पनि अपर्च्युनिटी आयो भने भएसम्म त्यो अपर्च्युनिटीको फाइदा लिने प्रयास गर्नु, इङ्गेज हुनु र अलग अलग अपर्च्युनिटीहरूसँग एक्सपोजरमा जानु र त्यस्तै त्यस्तै।
म चाहिँ के त्यही अघि नै भनेको, अब ट्राई चाहिँ पार्टिसिपेट चाहिँ गरेको एकदम राम्रो हो हुन्छ नि। पार्टिसिपेट गरेको केही ठुलो कुरो नै जस्तो हुँदो रहेछ त्यो ह्याकाथनहरूमा, किनभने मान्छेहरू चाहिँ एकदम डराउने रहेछन् कि यस्तो कम्पिटिसन भन्न साथ। अनि त्यसमा चाहिँ जस ट्राई चाहिँ गर्नु पर्दो रहेछ एकचोटि भन्ने चाहिँ थाहा भयो मलाई। हजुर, धेरै कुरा सिकिन्छ। अब मेन्टरसिप प्रोग्राम भएपछि चाहिँ धेरै कुरा नै सिकिने भयो। अब यो हामीहरूको प्रोजेक्टलाई नै कसरी अझै इम्प्रुभ गर्ने भनेर चाहिँ अझै हामीले नलेज पाएको छौँ। अब हामीले अब फाइनलमा पुग्दाखेरि अब यही प्रोजेक्टलाई अझै खतरा बनाउन सक्छौँ भन्ने अब छ कन्फिडेन्स।
सो हामी पोडकास्टको एकदम अन्तिममा आइसकेका छौँ होइन। Thank you so much for joining us tonight है गाइज। मैले पनि धेरै कुरा सिक्न पाएँ होइन, म पनि ह्याकाथनमा नगएको भएर पनि केही कुरा सिक्न पाएँ। Thank you so much for your time. So we have special gift for you, but as this is a virtual session होइन, will be handing over your gift to you as soon as the college reopens. So at last I just wish you a very good luck.
Thank you Spotlight Club है, हामीलाई यस्तो इन्भिटेसनको लागि बोलाउन पनि। हामीहरूको यो पहिलोचोटि यसरी इन्टरभ्यू जस्तो भइरहेछ, एकदम खुसी लागिरहेछ। अनि त्यो विशेषको लागि एकदम धन्यवाद।
सो आजको पोडकास्ट यहीँ सकिन्छ होइन। अब अर्को पोडकास्ट आउँछ 10-15 दिनमा। त्यति जेलसम्म bye bye, see you soon.